सबै राम्रा हाम्रा फाइदाका हुँदैनन् है। सबै राम्रा कुराहरू तपाईँ र हाम्रो फाइदाको हुँदैनन्। आज हामी यो विषयलाई लिएर वचनबाट हेर्नेछौँ है। अब राम्रो कुरा सबैलाई मनपर्छ, राम्रो कुरा अनि राम्रै हो भन्ने लाग्दछ, तर सबै राम्रो हाम्रो हुँदैन, सबै राम्रा हाम्रो लागि राम्रो हुँदैन। आमेन। सबै राम्रा कुराहरू हाम्रो लागि राम्रा नहुन सक्छन्, हुँदैनन्। त्यो विषयलाई आज हामी हेर्नेछौँ। यहाँ तपाईँहरू उत्पत्तिको पुस्तकमा आउनुहुनको लागि म आग्रह गर्दछु। उत्पत्ति 13 अध्यायमा तपाईँहरू आउनुभयो भने यहाँ हामी हेर्नेछौँ। 13 को 8 देखि 11 सम्म हामी हेर्नेछौँ। उत्पत्ति 13 को 8 देखि 11 सम्म यसरी लेखिएको छ। यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ। तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। 11 पद। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी तिनीहरू छुटे। आमेन। यहाँनिर चाहिँ अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो होइन, अनि तँलाई म जहाँ जान भन्छु, जुन देशमा जान भन्छु त्यो देशमा त जा। त आफ्नो कुटुम्बबाट निस्के, आफन्तबाट निस्के, आफू बसेको ठाउँबाट निस्के र तँलाई म जहाँ जहाँ जा भन्छु त्यहीँ त्यहीँ त जा भनेर परमेश्वरले अब्राहमलाई पठाउनुहुन्छ, बोलाउनुहुन्छ। अनि अब्राहम चाहिँ आफू बसेको थात थलो सबै कुराहरू छोडेर अनि परमेश्वरले भन्नुभए अनुसार उनी चाहिँ आफ्नो ठाउँ छोडेर उनी चाहिँ यात्रातर्फ निस्किन्छन्। र उनी निस्किँदाखेरि उनको भतिज लोत पनि अब्राहमसँगै निस्केका हुन्छन् र उनीहरू विभिन्न देशहरूमा बस्दै, कहिले कुन देशमा कहिले कुन देशमा बस्दै बस्दै उनीहरू चाहिँ यात्रा गरिरहेका हुन्छन्। परमेश्वरले त्यहाँ धेरै आशिष अब्राहमलाई दिनुभएको हुन्छ, धेरै आशिषहरू है। त्यसरी निस्किएको व्यक्ति त्यहाँ यति धेरै धनी भएका छन्, यति धेरै आशिषित भएका छन्, यति धेरै नोकर चाकरहरू, भेडा बाख्राहरू, गाई बस्तुहरू, सम्पत्तिहरू, धेरै धनी अब्राहम धनाढ्य भएको हामी पाउँदछौँ है। अनि लोत पनि सँगसँगै भएको कारणले गर्दाखेरि अनि लोत पनि साथमा त्यहाँ धनी भए, उनी पनि आशिषित भएका थिए। अनि त्यहाँनिर तपाईँले यहाँ माथि पढ्नुभयो भने 13 को 8 भन्दा अगाडि तपाईँले पढ्नुभयो भने त्यहाँ अब्राहम र लोतको बीचमा उनीहरूका नोकर चाकरहरूको बीचमा प्रशस्त धन सम्पत्ति भएको कारण, नोकर चाकरहरू बढेको कारण, गाई बस्तुहरू बढेको कारणले गर्दाखेरि अब त्यो गाई बस्तुहरूलाई चराउने ठाउँ पनि कमी भयो होला, विभिन्न कुराहरूको कमी भयो होला होइन। जसको कारणले गर्दाखेरि त्यहाँ गोठालाहरूको बीचमा पनि के हुन थाल्यो, झैझगडा हुन थाल्यो। उनीहरूलाई चाहिँ त्यहाँ ठाउँ साँगुरो भयो, झैझगडा भयो, जसको कारणले गर्दाखेरि अब्राहमले अब लोतलाई के भन्छन् भन्दाखेरि, तिम्रो र मेरो बीचमा, तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्। हामी त आफन्त आफन्त हौँ होइन, हामी त आफन्त हौँ, हाम्रो बीचमा किन झगडा हुने? अनि हाम्रा नोकरहरू गोठालाहरूको बीचमा किन झगडा हुने, किन बेमेलमा रहने? बरु योभन्दा असल के हुन्छ भने हामी चाहिँ अलग अलग भएर बसौँ, तिमी कुनै ठाउँमा जाऊ, म कुनै ठाउँमा जानेछु। तर अब्राहमले चाहिँ चोइस चाहिँ कसलाई दिए त भन्दाखेरि लोतलाई दिए। लोतलाई छनौट गर्नको लागि दिए कि तिमी कतातिर जान्छौ, पूर्व जान्छौ, पश्चिम जान्छौ, उत्तर जान्छौ, दक्षिण जान्छौ, कतातिर जान्छौ, तिमीले पहिला कुनै ठाउँ सेलेक्ट गर, अनि त्यसपछि म त्यही अनुसार मेरो व्यवस्था गर्नेछु होइन। अनि त्यसपछि यहाँ अब्राहमले भन्नुहुन्छ, तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। छोडेको ठाउँ म लिनेछु, तिमीले जुन छोड्छौ त्यो ठाउँमा म बसोबास गर्नेछु। अब्राहमलाई यो थाहा थियो कि अब्राहमका परमेश्वर आशिषका परमेश्वर हुनुहुन्छ, अब्राहमका परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। जस्तो सुकै ठाउँमा गए तापनि यदि परमेश्वर उनीसँग हुनुहुन्छ भने, मसँग हुनुहुन्छ भने मलाई मेरा परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा अब्राहमलाई थाहा थियो। किनभने उनी जुन देशबाट निस्केर आएका थिए परमेश्वरले धेरै आशिष अब्राहमलाई दिइसक्नु भएको थियो।
त्यो कुरा अब्राहमले महसुस गरिसकेका थिए, जसको कारणले गर्दाखेरि अब उनलाई परमेश्वरबाट आशिष पाउनको लागि कुनै राम्रो ठाउँ छान्नुपर्ने हैन, कुनै आँखाले देखेको राम्रो ठाउँ छान्नुपर्ने आवश्यकतै थिएन। जहाँ गए पनि परमेश्वरले मलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। मेरा परमेश्वर मसँग हुनुहुन्छ भने म जहाँसुकै जुनसुकै ठाउँमा बसे पनि, चाहे पहाडमा बसौँ, चाहे रुखो ठाउँमा किन नबसौँ, चाहे मरुभूमिमा किन नबसौँ, चाहे जस्तो सुकै ठाउँमा किन नजाउँ, परमेश्वरले मलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। यो रहस्य अब्राहमलाई थाहा थियो, जसको कारणले गर्दाखेरि उनले लोतलाई अफर गरे, लोतलाई ठाउँ छान्नको लागि दिए। अनि यहाँ 10 पद हामी हेर्छौँ भने यहाँ लेखेको छ, लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। हेर्नुहोस् त कति राम्रो दृश्य बताइएको छ है। लोतले यसो हेरे, चारैतिर हेरे, अब छान्न पाएपछि त कहाँ जाउँ होइन, कुन ठाउँमा जाउँ, अब मनमा त धेरै हलचल भयो होला। अनि हेर्दै गर्दाखेरि उनले चाहिँ के गर्छन् भन्दाखेरि यर्दनको बेसी तल फाँड चाहिँ एकदमै सम्म परेको फाँड छ। उनीहरू चाहिँ माथि बसेर हेरेका थिए, एकदमै सम्म फाँड छ। त्यहाँ चाहिँ के भनेको छ, परमप्रभुको बगैँचा जस्तै यति सुन्दर, यति राम्रो हरियाली, लह लह खेतीपातीहरू भएको, हरियाली भएको, पानी भएको। पहिला पहिला त त्यही त हो नि होइन, मानिसहरू बसाइँ सर्दा कतै जाँदाखेरि पनि ठाउँ कस्तो छ, पानी छ कि छैन, बाटो कस्तो छ, सबै कुराहरू त्यस्तै त हेर्ने गर्छन्। उनले पनि त्यो हेरे, समथर छ। अहिले पनि मानिसहरू पहाडदेखि तराईमा झरेर आउँछन् नि, किन भन्दाखेरि तराईमा खेतीपाती हुन्छ, सुविधा छ, बाटोघाटोको सुविधा छ, हस्पिटलहरू छ, स्कुल कलेजहरू छ, उब्जनीशील भूमि छ। त्यही कारणले गर्दा अहिले पहाडहरू के भइरहेको छ, रित्तिरहेको छ, मानिसहरू बसाइँ सरेर तराईतिर आइरहेका छन् सुविधाको लागि होइन। त्यस्तै यहाँनिर पनि लोत चाहिँ तराईको ठाउँ, त्यो सम्म ठाउँ, त्यो बेसीको फाँट जो एकदमै राम्रो थियो, प्रशस्त पानी भएको, कुनै पनि कुराको अभाव नभएको, कठिनाई नभएको, त्यहाँ गएर उनले यो सोचे कि म त्यहाँ गएर केही पनि सङ्घर्ष गर्नु पर्दैन, सबै कुराहरू राम्रो छ, त्यहाँ गयो भने मलाई त एकदमै सुख सुविधा, एकदमै आशिष हुनेछ। यो तरिकाले उनले सोचे र त्यसपछि उनले के गरे त भन्दाखेरि त्यो पुरै जम्मै बेसी रोजेर त्यो जम्मै फाँड जति म लिन्छु भनेर उनी चाहिँ के गरे, त्यो बेसीतर्फ उनी झरे। उनले आँखाले देख्दाखेरि के देखे, बेसीलाई, त्यो फाँटलाई, त्यो सम्म भूमिलाई आशिषको ठाउँ देखे। त्यहाँ गयो भने मैले कहिल्यै पनि दुःख पाउनु पर्ने छैन, त्यहाँ गएँ भने मेरो अझै फलिफाप हुनेछ, म अझै आशिषित हुनेछु। उनले यो सोचेर त्यहाँ गएका थिए। उनको आँखाले त्यही कुरा देखेको थियो कि बेसी चाहिँ आशिषको भूमि छ, त्यो कुरा उनले देखेका थिए। तर अब्राहमले चाहिँ त्यो कुरा देखेका थिएनन्। उनले चाहिँ परमेश्वरको सुन्दरतालाई, परमेश्वरको महानतालाई, परमेश्वरको शक्तिलाई अब्राहमले हेरिराखेका थिए, देखिराखेका थिए, जसको कारणले गर्दाखेरि उनलाई कुनै पनि सम्म फाँट छान्नु परेन। तपाईँहरू पढ्दै जानुभयो भने अब्राहम यति धेरै आशिषित हुँदै गएका छन् त्यहाँ डाँडामा बसे तापनि। तर यिनै लोत जो एउटा सुख सुविधा पाउनको लागि आँखाले हेर्दाखेरि एकदमै राम्रो दृश्य देखेर, बाहिर फिलिङ्समा आएर, भावनामा आएर उनले चाहिँ बेसी छनौट गर्दछन्। तर उनले सोचे जस्तो, उनले देखे जस्तो त्यो ठाउँ हुँदैन। उनले जो सोचेर त्यहाँ गएका थिए, त्यहाँ गयो भने त म आरामसित रहनेछु, बस्नेछु, मलाई कुनै पनि सङ्घर्ष गर्नुपर्ने छैन। जो सोचेर उनी गएका थिए त्यो अवस्था त्यहाँ गइसकेपछि भएन। जब उनी त्यहाँ गए, तपाईँहरू उत्पत्ति 14:8-12 आउनुभयो भने यहाँ यसरी लेखिएको छ, यहाँ म पढ्नेछु। तब सदोम, गमोरा, अदमा, सबोइम र बेलाका राजाहरू निस्केर सिद्दीमको बेसीमा उनीहरूसित युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा कदोर्लाओमेर, गोइमका राजा तिदाल, सिनारका राजा अम्रापेल, एल्लासारका राजा अर्योकसित यी 5 राजाहरूका विरुद्धमा 4 राजाहरू। अनि सिद्दीमको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका कोही मानिसहरू त्यहीँ जाकिए, बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती 4 राजाहरूले सदोम र गमोराका जम्मै माल सामान र खानेकुरा लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्राहमका भतिजा लोतलाई पनि तिनका सबै माल सामान समेत लिएर गए।
यहाँनिर हेर्नुहोस् त, कस्तो सोचेर गएका थिए, कुन आशामा उनी गएका थिए। यहाँनिर चाहिँ उनले धोका पाएको हामी पाउँदछौँ। उनले सोचे जस्तो भइराखेको छैन। त्यहाँ विभिन्न राजाहरू त्यहाँ आक्रमण गर्नको लागि उनी गएको देशमा आउँदछन् अनि त्यहाँका व्यक्तिहरू, राजाहरू पनि त्यहाँ लडाइँ हुँदछ। अनि ती सदोम र गमोराका राजाहरू भागाभाग भए। उनीहरू भागाभाग भए। अरू देशहरूले चाहिँ त्यो देशलाई, त्यो सदोम र गमोरालाई कब्जा गरे, त्यहाँका राजाहरूलाई कब्जा गरे। उनीहरू भागे, भाग्न सक्ने जति पहाडतिर भागे, कोही कता भागे, कोही कता भागे, कोही भाग्न नसक्नेहरू के भए त्यहीँ, के भनेको छ, त्यहीँ जाकिए, त्यहीँ मरे। अनि अब्राहमका भतिज जो लोत थिए उनलाई पनि ती राजाहरूले के गरे, कैद गरेर उनीहरूसँगै लिएर गए। कतिजनालाई उनीहरूले मारे, कतिजनाहरू भाग्न सके, तर लोतलाई चाहिँ उनीहरूले के गरे, लिएर गए। त्यहाँ भएका त्यो देशका सबै सामानहरू, जम्मै खानेकुराहरूदेखि लिएर सबै कुराहरू उनीहरूले के गरे, लुटे, लुटेर सबै कुराहरू लिएर गए। अनि त्यो देशलाई उनीहरूले कब्जा गरे। हेर्नुहोस् त, जो सोचेर जो आशिषमा जिउँछु, सम्पन्नतामा जिउँछु भनेर जो राम्रो देखेको कारणले गर्दा, आँखाको हेराइ राम्रो देखेको, आँखाको हेराइले राम्रो देखेको कारणले गर्दाखेरि यर्दनमा झरेका, सदोम र गमोरामा गएका जो लोत थिए उनी चाहिँ के भए, त्यहाँबाट उनलाई चाहिँ त्यहाँ आक्रमण गरेर, यानि कि त्यो देशलाई आक्रमण गरेर त्यहाँका राजाहरूको भागाभाग भयो र लोतलाई पनि उनीहरूले लिएर गए। उनीहरूका सबै सम्पत्तिहरू, सबै कुराहरू लिएर गए। पछि हामी हेर्छौँ भने त्यहाँ अब्राहमले उनलाई फेरि छुटाएको हामी पाउँदछौँ। उनीसँग भएका थुप्रै त्यहाँ नोकरहरू, तालिम दिएर राखेका नोकरहरू गएर उनीहरूलाई छुटाएको हामी पाउँदछौँ। अब्राहम चाहिँ आशिषित हुँदै गए, उनी चाहिँ आशिषित हुँदै गए, उनका नोकर चाकरहरू बढ्दै गए, उनी सुरक्षित हुँदै गए परमेश्वरमा। तर जो लोत थिए उनी असुरक्षित भए। जुन ठाउँमा एउटा सपना बोकेर गएका थिए उनी चाहिँ उनको सपना के भयो, चकनाचुर भयो। त्यसले गर्दा कतिचोटि तपाईँ र हामीलाई राम्रो लागेको कुराले तपाईँ र हामीलाई धोका दिइराखेको हुन्छ। तपाईँ र हामीले म यहाँ गएँ भने राम्रो होला, यो काम गर्दा राम्रो होला, फल्नाले यो काम गरेको छ, मैले पनि यो काम गरे राम्रो हुन्छ होला, अथवा यो देशमा म गएँ भने राम्रो हुन्छ होला, यो पढेँ भने राम्रो हुन्छ होला, यो व्यवसाय गरेँ भने राम्रो हुन्छ होला। तपाईँ र हामीले बाहिर हेरेको कारणले अथवा अरूले गरेको कुरा हेरेको कारणले त्यो अनुसार हामी स्टेपहरू चाल्छौँ भने तपाईँ र हाम्रो लागि त्यो नहुन सक्छ, तपाईँ र हाम्रो लागि त्यो फाइदाको नहुन सक्छ, तपाईँ र हाम्रो लागि त्यसले कतिचोटि घाटा पुर्याउन सक्दछ। किनभने तपाईँ र हामी सबै कुराहरू, पछिको कुराहरू तपाईँ र हामीलाई थाहा हुँदैन। हामीले त अहिले जे देखेका छौँ त्यही कुरालाई हामीले राम्रो ठानिराखेका हुन्छौँ। जे कुरा राम्रो छ त्यही कुरा राम्रो ठानिराखेका हुन्छौँ। हामीमा मानवीय स्वभाव छ, तर परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। परमेश्वर महान परमेश्वर हुनुहुन्छ। उहाँले भविष्यका कुराहरू जान्नुहुन्छ र अहिले जे कुरा राम्रो देखिरहेको छैन त्यो कुरा भोलि जाँदाखेरि राम्रो हुन सक्ने बनाउने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा तपाईँ र हामी पनि कतिचोटि राम्रो कुराको पछि लाग्दा यो त राम्रो होला, यो त फाइदाको होला, यो त परमेश्वरबाटका आशिष हो। लोतले पनि त्यही सोचे होलान्, म त परमेश्वरबाटको आशिष मैले पाएँ भनेर सोचे होलान्। तपाईँ र हामी पनि कतिचोटि परमेश्वरबाटको आशिष सम्झेर अगाडि बढ्दाखेरि कतिचोटि तपाईँ र हामी पनि धोका पाइराखेको हामीले कतिचोटि देखेका छौँ। उत्पत्ति 3:6 आउनुभयो भने यसो लेखेको छ, हब्बाको विषयमा तपाईँ र हामीलाई थाहा छँदैछ। परमेश्वरले जसरी आदम र हब्बालाई अदनको बगैँचामा उहाँले राख्नुभयो, एउटा सुन्दर बगैँचा बनाउनु भयो, सबै कुराहरू त्यहाँ व्यवस्थापन गरिदिनु भयो। अनि उहाँले चाहिँ त्यसको हेरचाह गर्नको लागि परमेश्वरको स्तुति प्रशंसा गर्ने, आराधना गर्ने र त्यो बगैँचाको हेरचाह गर्ने जिम्मेवारी आदम र हब्बालाई दिनुभएको थियो। तर एउटा कुरामा उहाँले रोक लगाउनु भएको थियो कि त्यहाँ बगैँचाको बीचमा भएको एउटा फल जो थियो, असल र खराबको ज्ञान दिने फल, त्यो फल नखानको लागि परमेश्वरले आदम र हब्बालाई भन्नुभएको थियो, हैन। त्यो फल हेर्दाखेरि के थियो, एकदमै राम्रो थियो, एकदमै सुन्दर थियो, एकदमै असल थियो। त्यो खायो भने त साँच्चीकै असल र खराबको ज्ञान पनि पाउने त्यो खालको त्यो रुखको फल थियो। यहाँ तपाईहरु उत्पत्ति 3:6 आउनुभयो भने यसरी लेखेको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। है, उनले पनि खाए, हव्वाले पनि खाइन्। त्यो रुखको फल यति राम्रो थियो, यति सुन्दर थियो हेर्नको लागि। अनि परमेश्वरले जो नखान भन्नुभएको थियो, तर पनि उनले के गरिन् त भन्दा त्यो राम्रो देखेको कारणले गर्दाखेरि मैले यो खाएँ भने त साँच्चीकै असल र खराबको ज्ञान दिन सक्ने, म त एकदमै ज्ञानी हुनेछु अथवा राम्रो हुनेछु, त्यो तरिकाले उनले सोचिन्, आफूले खाइन् र आफ्नो पतिलाई पनि दिइन्। तर उनले सोचे जस्तो त्यहाँ भएन। तपाईँहरू पढ्नुभयो भनेपछि त्यहाँ हामी पाउँछौँ कि उनीहरूलाई परमेश्वरले त्यो अदनको बगैँचाबाट धपाइदिनु भएको छ। देख्दा राम्रो थियो, देख्दा एकदमै सुन्दर थियो, खाउँ खाउँ लाग्ने थियो, यो खायो भने त मलाई राम्रो हुन्छ होला भन्ने सोचेर उनले खाएकी थिइन्। तर त्यस्तो भएन। त्यसले उनीहरूको जीवनमा पापको प्रवेश भयो। उनीहरू त्यो आशिषबाट, त्यो आशिषको स्थानबाट, त्यो अदनको बगैँचाबाट उनीहरूलाई परमेश्वरले के गर्नुभयो? धपाइदिनु भयो। त्यहाँबाट उनीहरू निस्किनु पर्यो। कति आनन्दको जीवन थियो, कति असल जीवन थियो, एउटा स्वर्गीय जीवन थियो। परमेश्वरको उपस्थितिमा 24 घण्टा उनीहरू रहन पाउँथे, परमेश्वरको आराधना गर्न पाउँथे, उनीहरूलाई कुनै दुःख परिश्रम गर्नु परेको थिएन। तर उनको हेराइले धोका पायो। उनले राम्रो देखिन्, सुन्दर देखिन् र परमेश्वरको आज्ञालाई पनि उल्लङ्घन गरेर त्यो फल खान पुगिन्, जसको कारणले गर्दा त्यो अदनको बगैँचाबाट उनीहरू चाहिँ लखेटिन पुगे, पापको प्रवेश भयो। त्यसले गर्दा सबै हेर्दाखेरि राम्रा देखिएका कुराहरू तपाईँ र हाम्रो निम्ति राम्रो हुँदैनन्। तपाईँ र हामीले खाने राम्रो देखिएका खानाहरू तपाईँ र हाम्रो लागि स्वस्थवर्धक हुँदैनन्। तपाईँ र हामीले राम्रो देखेको देश, तपाईँ र हामीले आशिष देखेको देश, त्यो देशमा गयो भने त मेरो लागि एकदमै राम्रो हुन्छ होला। अहिले त्यो देश के भइरहेको छ, कुनै देश एकदमै विकसित देश छ, त्यहाँ गयो भने राम्रो कमाइ हुन्छ भनेर तपाईँ र हामीले राम्रो सोचेर गएको देश तपाईँ र हाम्रो निम्ति राम्रो नबन्न सक्छ यदि प्रभुको इच्छा छैन भने। तपाईँ र हामीले राम्रो सोचेर गर्ने काम तपाईँ र हाम्रो परमेश्वरको इच्छा छैन भने तपाईँ र हामीले एकदमै राम्रो सोचेर, एकदमै आशिष सोचेर थालेको व्यापार व्यवसाय तपाईँ र हाम्रो निम्ति राम्रो नहुन सक्छ। तपाईँ र हाम्रो निम्ति घाटाको हुन सक्छ, तपाईँ र हाम्रो निम्ति बेफाइदाको हुन सक्छ। त्यसले गर्दा राम्रो र नराम्रो तपाईँ र हामीले छुट्याउन, परमेश्वरबाट के हो के होइन भनेर छुट्याउन तपाईँ र हामीले सक्नुपर्छ। त्यसको लागि पवित्र आत्मा तपाईँ र हामीलाई चाहिन्छ। पवित्र आत्माको शक्ति तपाईँ र हामीलाई चाहिन्छ। अब्राहमले त्यो कुरा बुझेका थिए, परमेश्वरको शक्तिलाई उनले देखेका थिए, जसको कारणले गर्दाखेरि उनी डाँडा पाखामा रहन पनि राजी भए, उनी आशिषित हुँदै गए। त्यसले गर्दा हामीले राम्रो देखेको कुरामा मात्रै, हामीलाई राम्रो लागेको कुरामा मात्रै परमेश्वरले आशिष दिनुहुन्छ भन्ने भ्रम तपाईँ र हामीले पाल्नु हुँदैन। यदि परमेश्वरको इच्छा छ भने जहाँसुकै पनि, जहाँ जुनसुकै ठाउँमा पनि तपाईँ र हामीलाई राम्रो नलागेको क्षेत्र अथवा विषयमा पनि परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? आशिषित तुल्याउनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि हामी हाम्रो आँखाको भ्रममा, हाम्रो हेराइको भ्रममा, हाम्रो सोचाइको भ्रममा हामी कहिल्यै पनि पर्नु हुँदैन। तर जहिले पनि परमेश्वरसँग सल्लाह लिने, परमेश्वरसँग इच्छा खोज्ने, जब यो काम हामी गर्दछौँ अनि प्रभुले नै तपाईँ र हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। हेर्नुहोस् त, अहिले संसारमा कति धेरै खानेकुराहरू कति धेरै छन्, कति राम्रा राम्रा खानेकुराहरू छन्, कति राम्रा राम्रा फलफुलहरू छन्, तर सबै कुराहरू ती राम्रा देखिएका तपाईँ र हाम्रो निम्ति फाइदाका हुँदैनन्। कतिजनालाई कुन कुरा खान हुँदैन, कतिजनालाई कुन खाना खान हुँदैन, केले कसलाई एलर्जी गरिरहेको हुन्छ, कसलाई पेटमा समस्या भइरहेको हुन्छ। कति त यस्ता फलफुलहरू हुन्छन् जो देख्दाखेरि एकदमै राम्रो खान हुने फल जस्तै हुन्छ, त्यो फल खानै हुँदैन, त्यसमा पोइजन विष भएको हुन्छ। के त्यस्तो फलहरूलाई हामीले राम्रो मानेर खायौँ भने त्यसले तपाईँ र हामीलाई फाइदा गर्छ? कदापि पनि गर्दैन। हेर्दाखेरि त राम्रो छ, फल नै हो, स्याउ जस्तो देखिने फलहरू पाइन्छ, सेम स्याउ जस्तै देखिने फल पाइन्छ, हेर्दाखेरि एकदमै राम्रो खाउँ खाउँ लाग्ने, तर त्यसमा खाँदाखेरि के हुन्छ? विष हुन्छ। कति तरकारीहरू हामी विषालु च्याउहरूको विषयमा हामी न्युजमा सुनिराखेका हुन्छौँ, गाउँघरमा त्यो च्याउहरू ल्याउने खाने, जङ्गलबाट खाने चलन हुन्छ। कतिजनाको त्यो च्याउ खाएको कारणले के हुन्छ? मृत्यु हुन्छ। देख्दाखेरि के हुन्छ? च्याउ नै हो, राम्रै देखिएको हुन्छ, तर त्यसभित्र विष छ भन्ने कुरा मानिसले बुझेको हुँदैन। अनि राम्रै सोचेर राम्रै देखेर ल्याएर पकाएर खाँदाखेरि त्यसमा के हुन्छ? विष भएको हुन्छ, जसले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भइराखेको हुन्छ। त्यसले गर्दा यस्ता धेरै कुराहरू छन् जो राम्रो देखिए पनि तपाईँ र हाम्रो निम्ति ती कुराहरू फाइदाका हुँदैनन्। ती कुराहरू तपाईँ र हाम्रो फाइदाका हुँदैनन्। अहिले म केही उदाहरणहरू दिन चाहन्छु। तरकारी बजारमा हामी हेर्छौँ भने यति राम्रो त्यो केमिकल हालेर यति राम्रो, यति चिल्लो, कहीँ पनि दाग छैन, कहीँ पनि केही छैन, यति राम्रो, यति राम्रो तरकारीहरू हामी पाउँदछौँ। सबै केमिकल हालेर के गरेको छ? चिल्लो बनाएको छ, रसिलो बनाएको छ, स्वादिलो बनाएको छ, फलफुल पनि त्यस्तै स्वादिलो बनाएको छ। ती कुराहरू खाँदा हेर्दा राम्रो छ, खाँदा पनि राम्रै छ, तर के त्यसले तपाईँ र हाम्रो स्वास्थ्यमा फाइदा गर्छ? गर्दैन नि, फाइदा गर्दैन। तपाईँ र हामीलाई फाइदा केले गर्छ? अर्ग्यानिक खानाले गर्छ। केमिकल रहित खानाले तपाईँ र हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ। गाउँठाउँमा केमिकल प्रयोग नगरेर बनाइएका खानाले तपाईँ र हामीलाई के गर्छ? फाइदा गर्छ। यद्यपि देख्दाखेरि त्यस्तो केमिकल नहालेका खानाहरू कस्तो हुन्छ? राम्रो देखिँदैन, कुच्चिएका, बाङ्गिएका, हैन, दागहरू लागेका, त्यस्तो खालको फलफुलहरू, त्यस्तो खालको तरकारीहरू, सागसब्जीहरू जो देख्दाखेरि राम्रो छैन, सुन्दर छैन, तर खाँदाखेरि के छ? फाइदाजनक छ। तर त्यस्तो खानाहरू छन् जो देख्दाखेरि राम्रो छ, रहर लाग्दो छ, खाउँ खाउँ लाग्ने छ, स्वादिलो छ, खाँदाखेरि जिब्रोमा पनि टेस्टी छ, तर खाइसकेपछि के छ? त्यसले हाम्रो स्वास्थ्यमा असर गरिराखेको हुन्छ। ती खानाहरू, त्यस्ता कुराहरू तपाईँ र हाम्रो लागि फाइदाका हुँदैनन्। त्यस्तै परमेश्वरको वचन पनि, परमेश्वरका कुराहरू पनि तपाईँ र हामीलाई कति कुराहरू राम्रो लागिराखेको होला। हामीले गर्ने कामहरू अथवा हामीले बनाउने योजनाहरू, हाम्रा छनौटहरू तपाईँ र हामीलाई राम्रो लागेको होला, देख्दाखेरि राम्रै पनि देखिएला, तर कतिचोटि ती कुराहरू तपाईँ र हाम्रो लागि बेफाइदाका, घाटाका हुन सक्दछन्। यो कुरा तपाईँ र हामीले के गर्नुपर्छ? बुझ्नु पर्दछ है। जसले जानेको छ, बुझेको छ, अर्ग्यानिक खाँदाखेरिको फाइदा बुझेको छ, उसले के गर्छ? अर्ग्यानिक नै खोजेर खाइराखेको हुन्छ। किनभने त्यसमा उसलाई घाटा छैन, देख्दा नराम्रो भए तापनि त्यसले उसको स्वास्थ्यमा के गरिराखेको हुन्छ? फाइदा पुर्याइराखेको हुन्छ। म एउटा पसलमा प्राय तरकारी र फलफुल किन्न जान्छु। प्राय हामी फलफुल खाने भएको कारणले अनि त्यहाँ फलफुल किन्न जाँदै गर्दाखेरि त्यहाँ चाहिँ एक दिन अम्बाहरू टन्नै राखिएको रहेछ। देख्दाखेरि केही पनि राम्रो थिएन। त्यो गाउँको अम्बाहरू, त्यो कालो कालो सबै दाग लागेको, धुँदाखेरि पनि त्यो कालो कालो नजाने त्यस्तो खालको अम्बाहरू रहेछ। अनि यसो सोधिहालेँ, सोद्धाखेरि यो गाउँको अम्बा हो, खानुहोस् एकदम मिठो छ भन्नुभयो। विश्वास लागेन, पत्यार लागेन, एकदमै नराम्रो थियो। अनि त्यही पनि लैजानुहोस्, चाखेर हेर्नुहोस् अनि तपाईँलाई थाहा हुन्छ एकदमै मिठो छ भन्नुभयो। ल नि त भनेर अलिकति चाखौँ भनेर थोरै लिएर आएँ घरमा। यति टेस्टी, यति स्वादिलो, त्यति टेस्टी अम्बा अहिलेसम्म खाएकै थिएन, यति मिठो रहेछ, यति स्वादिलो रहेछ। अनि पछि फेरि म दुई तीनचोटि त्यो पसलमा गएँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, अनि त्यो अम्बा त मान्छेले चिन्दै चिनेनन्, गाउँबाट ल्याएको अर्ग्यानिक हो, कतिजनालाई मैले भने कसैले पनि किनेनन्, त्यो सबै के भयो अरे, कुहिएर गयो अरे, फालियो अरे, कसैले पनि किनेनन् रे गाउँको भनेर। दुई तीनचोटि ल्याएँ, बिक्री नै भएन, मान्छेले चिन्दै चिनेनन् भनेर भन्दै हुनुहुन्थ्यो। कतिचोटि तपाईँ र हामी असल कुरालाई, परमेश्वरको इच्छा योजनालाई तपाईँ र हामीले बुझ्न सकेका हुँदैनौँ। नराम्रो हाम्रो अगाडि जे राम्रो छ त्यसलाई हामीले राम्रो सोचिराखेका हुन्छौँ। हामीलाई जे राम्रो लाग्छ त्यो राम्रो हाम्रो लागि हो भन्ने हामी सोचिराखेका हुन्छौँ, तर कतिचोटि त्यस्तो नहुन सक्दछ है। लोतले पनि अनि जो बेसी छानेका थिए उनको लागि एकदमै राम्रो सोचेर गएका थिए, तर त्यस्तो भएन। कतिचोटि तपाईँ हाम्रो जीवनमा पनि हामीले छनौट गरेका कुराहरू, विषयहरू, कामहरू, पेसाहरू, हामीले लिने निर्णयहरू हाम्रो लागि झलक्क देख्दा राम्रै पछिसम्म आशिषमय नै होला भनेर लिएका कुराहरू कतिचोटि फेरि घाटाका पनि हुन सक्ने रहेछन्। यहाँ तपाईँहरू न्यायकर्ता 16:4-5 आउनुभयो भने यहाँ यसरी लेखिएको छ। सिम्सोनको विषयमा हामी हेर्नेछौँ।
यहाँ सिमसोनको विषयमा पनि हामी हेर्नेछौँ। सिमसोन जो यति शक्तिशाली थिए, प्रभुबाटको शक्ति उनमा थियो, यति बल उनीमा थियो, उनी चाहिँ एउटा स्त्री जसलाई सुन्दर देखेको कारणले, उनको प्रेममा फसेको कारणले गर्दाखेरि उनी पनि त्यहाँ धोका खाएका छन्। यहाँ 16:4-5 सम्म आउनुभयो भने यहाँ लेखेको छ, केही समयपछि सिमसोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 11-11 सय सिक्का पाउनेछौ। यहाँ सिमसोनको विषयमा हामी हेर्छौँ भने तपाईँले त्यहाँ पढ्नुभयो भने सिमसोनको त्यो शक्ति, त्यो बलको विषयमा हामी पाउँदछौँ, उनले गरेका ती युद्धहरूको विषयमा हामी पाउँदछौँ। अनि त्यस्तो शक्तिशाली व्यक्ति एउटा स्त्रीलाई राम्रो देखेको कारणले गर्दाखेरि साँच्चीकै प्रभुबाट हो कि होइन, मैले उसँग विवाह गर्नु असल छ कि छैन, मेरो जीवनमा यो स्त्री आई भने मेरो लागि राम्रो हुन्छ या घाटा हुन्छ, त्यो कुरा विचार नगरिकन केवल राम्रो देखेको आधारमा उसँग, दलिलासँग उनी चाहिँ प्रेममा फस्दछन्। उनले त्यति बेला राम्रै देखे, राम्रै सोचे, पक्कै पनि त्यो कारणले गर्दा उनले त्यो दलिलालाई के गरे, प्रेम गरे, प्रेममा फसे। अनि त्यसपछि त्यही नै उनको लागि, त्यो निर्णय नै उनको लागि के भयो, पासो भयो, उनको अन्तिम दुर्दशा हुन पुगेको हामी पाउँदछौँ। ती पलिस्तीहरूका ती मुखियाहरू त्यो स्त्रीलाई के गर्छन्, भेट गरेर उसलाई त्यहाँ फकाएको हामी पाउँदछौँ। हेर्नुहोस् त, हरेकले चाँदीका 11-11 सय सिक्का दिएर सिमसोनमा भएको त्यो शक्ति, त्यो बल केबाट प्राप्त भएको छ र के गर्यो भने ऊ त्यो शक्ति विहीन हुनेछ भन्ने कुरा त्यो पत्ता लगाउनको लागि केवल सिमसोनलाई थाहा थियो, उसको बुवा आमालाई मात्रै थाहा थियो, तर त्यो स्त्रीलाई पनि थाहा थिएन, त्यो दलिलालाई पनि थाहा थिएन कि सिमसोन यति शक्तिशाली कसरी भएका छन् भन्ने कुरा उनलाई पनि थाहा थिएन। जसको कारणले गर्दाखेरि त्यहाँका ती मुखियाहरू, त्यहाँका व्यक्तिहरू, त्यहाँका शासकहरू एकदमै हैरान भएका थिए। कसरी यो व्यक्तिलाई कमजोर बनाउने होला, कसरी उसलाई हराउने होला, यो उनीहरूको ठुलो चिन्ताको विषय थियो। अनि उनीहरूले त्यहाँ मौका पाइहाले सिमसोनसँग सिमसोनलाई प्रेममा फसाउने, सिमसोन प्रेममा फस्ने त्यो दलिला जसलाई उनीहरूले प्रत्येकले यति धेरै चाँदीका सिक्का दिएर अनि त्यो रहस्य पत्ता लगाउनको लागि उनीहरूले भन्दछन् है, चाँदीका 11-11 सय सिक्का पाउने सौरी। कस्तो खालको त्यो आँखाको भ्रममा, त्यो सुन्दरतामा सिमसोन त्यहाँ फस्दछन्, जसको कारणले गर्दा त्यो स्त्री कुनै पनि सिमसोनलाई प्रेम गर्ने स्त्री थिएन, तर परमेश्वरबाट टाढा लैजाने, परमेश्वरबाटको त्यो शक्तिबाट शक्तिहीन बनाउने त्यो कुटिल स्त्री थिए। त्यो विषयमा सिमसोनले भेद पाउन सकेनन्। उनलाई के लाग्यो, सबै कुरा राम्रो लाग्यो, यो स्त्रीले मलाई प्रेम गरेकी छ, साँचो रूपमा मलाई प्रेम गरेकी छ, यो स्त्री साँच्चीकै मेरो निम्ति हो। उनले त्यो भ्रममा उनी परे र त्यही स्त्रीको कारणले गर्दा उनको अन्त्य भएको छ। यहाँ 21 पदमा तपाईँहरू आउनुभयो भने हामी हेर्नेछौँ, तपाईँलाई न्यायकर्ता 16:21 तब पलिस्तीहरूले तिनलाई पक्रेर तिनका आँखा निकालिदिएर गाजामा ल्याए, त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानमा जाँतो पिँध्न लाए भनेर लेखेको छ। यस्तो प्रकारको अन्त्य भएको छ। अनि त्यहाँ चाहिँ त्यो स्त्रीले सिमसोनलाई यति पकाई, यति पकाई, यति पकाई, यति साँचो प्रेम गरेको देखाई, साँच्चीकै प्रेम गरेको देखाई र सिमसोनको त्यो शक्तिको बारेमा उसले पत्ता लगाई। सिमसोनको शक्ति केमा थियो? उनको बालमा थियो। उनी एउटा परमेश्वरको निम्ति अलग पारिएका नाजरी थिए। उनको कपालमा कहिल्यै छुरा लगाएको थिएन, जसको कारणले गर्दा उनी के भएका थिए? शक्तिशाली भएका थिए। यति शक्तिशाली थिए कि त्यो बेला त्यो सहरलाई घेरिएका ती पर्खालहरू अर्को देशले आक्रमण गर्ला भनेर त्यहाँ ठुला ठुला सुरक्षा किल्लाहरू लगाइन्थ्यो, ठुला ठुला गेटहरू, ठुला ठुला पर्खालहरू, ठुला ठुला बारहरू लगाइन्थ्यो होइन, आफ्नो देशको सुरक्षाको लागि। अनि ती किल्लाहरू, ती पर्खालहरू, ती ठुला ठुला गेटहरू उनले आफै उखेलेर आफूसँग बोकेर हिँड्न सक्थे। यति धेरै शक्ति उनमा थियो। एउटा गधाको बङ्गराले उनले हजारजना पलिस्तीहरूलाई त्यहाँ उनले के गरेका छन्? मारेका छन्। यति धेरै शक्ति उनमा थियो, तर उनी त्यहाँ भ्रममा परे।
त्यो स्त्रीलाई सुन्दर देखेको कारणले गर्दा यो स्त्री मेरै लागि हो भनेर गलत भ्रममा परेको कारणले गर्दा उनको चाहिँ यहाँ अन्त भएको छ, दुःखदायी अन्त भएको छ। पलिस्तीहरूले जब त्यो स्त्रीले त्यो भेद पत्ता लगाए अनि पलिस्तीहरू आएर के गरे, उनको जब कपाल काटिदिए, छुरा लगाए, त्यसपछि उनको शक्ति के भयो, हटेर गयो, उनी कमजोर भए। अनि पलिस्तीहरूले उनलाई पक्रे, उनका आँखाहरू निकालिए भनेर यहाँ लेखिएको छ। उनलाई घोर यातना दियो, साङ्लाहरूले बाँधियो। अनि यहाँ अझै लेखिएको छ, झ्यालखानामा जाँतो पिँध्न लाए भनेर लेखिएको छ। यति धेरै कष्ट, यति धेरै यातना त्यहाँ सिम्सोनको जीवनमा हुन पुग्यो। त्यति धेरै आशिष, त्यति धेरै शक्ति पाएको व्यक्ति आँखाको अगाडि राम्रो देखेको कुरामा भ्रममा पर्दाखेरि उनको जीवनमा उनले सोचे जस्तो भएन, उनको जीवनको अन्त्य भएको हामी पाउँदछौँ। यहाँ पहिलो सामुएल 16:6-7 पनि हामी हेर्नेछौँ भने यहाँ लेखेको छ, जब तिनीहरू आए तब सामुएलले एलिआबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। यहाँ जब साउल राजाबाट त्यागिए, उनी अनाज्ञाकारी भएको कारणले गर्दाखेरि परमेश्वरले उनलाई राजाबाट हटाउनु भयो। अनि त्यसपछि परमेश्वरले दाउदलाई राजा बनाउने निर्णय गरिसक्नु भएको थियो। यिशैका छोराहरू थिए अनि 7जना जो छोराहरूमध्ये त्यहाँ सामुएललाई परमेश्वरले के गर्नुहुन्छ भने त्यहाँ जा, यिशैका छोराहरूमध्ये एकजनालाई तैँले राजा अभिषेक गर, उनीहरूलाई छान। त्यसरी सामुएललाई पठाउनुहुन्छ। अनि जब सामुएल अनि जानुहुन्छ, त्यसपछि यिशैले आफ्ना छोराहरूलाई एक एक गरेर सामुएल कहाँ ल्याउँदछन्, सामुएल कहाँ एक एक गरेर ल्याउँदछन्। अनि त्यहाँ एलिआब भन्ने दाउदको जो दाजु थिए, उनी चाहिँ के रहेछन्, एकदमै सुन्दर रहेछन्, हेर्दाखेरि एकदमै राम्रो रहेछन्, हट्टाकट्टा रहेछन्, राजा हुने लायकका रहेछन् यसो हेर्दाखेरि, बाहिरी नजरले हेर्दाखेरि। तर परमेश्वरको नजरमा चाहिँ होइन। परमेश्वरको नजरमा उनी राजा हुने योग्यका थिएनन्। तर मानिसको नजरमा यहाँ सामुएलले पनि यही नै हो कि राजा हुने, यो त देख्दा पनि राम्रो छ, हाइट पनि राम्रो छ, सुन्दर छ, पक्कै पनि परमेश्वरले राजा अभिषेक गर्न भनेको व्यक्ति यही एलिआब नै होला भनेर सामुएलले पनि त्यहाँ सोच्दछन्। तर परमेश्वरले के भन्नुहुन्छ, होइन, त्यो सुन्दर तैँले सुन्दर देखे पनि, त्यो अग्लो हाइट एकदमै त्यसको राम्रो जिउडाल भए तापनि, देख्दाखेरि राजा हुने व्यक्ति जस्तै देखिए तापनि त्यसलाई मैले सुन्दर देखेको छैन। उसमा कमीहरू छन्, कमजोरीहरू छन्, राजामा हुनुपर्ने गुणहरू उसमा छैनन्। तेरो दृष्टिकोणमा त ऊ सुन्दर राजा हुने योग्यको होला, तर मेरो दृष्टिकोणमा चाहिँ के छैन, त्यो सुन्दर छैन। यहाँ परमेश्वरले त्यही भन्नुहुन्छ, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, त्यसमा थुप्रै कमीहरू छन्, कमजोरीहरू छन्, त्यो राजा हुने योग्यको छैन। परमेश्वरले जान्नुहुन्छ नि सबै कुराहरू। सामुएलले त सोचेका थिए कि यही व्यक्ति राजा, यसैलाई राजा अभिषेक गर्नु पर्यो, तर होइन, ऊ पनि होइन, अर्को पनि होइन, अर्को दाजु पनि होइन, अर्को दाजु पनि होइन। तर अन्तिममा चाहिँ को हो त भन्दाखेरि दाउद। परमेश्वरले कसलाई सुन्दर देख्नुभयो? दाउदलाई सुन्दर देख्नुभयो। परमेश्वरले हृदय हेर्नुहुन्छ, परमेश्वरले बाहिरी सुन्दरता हेर्नुहुन्न, बाहिरी परिस्थिति उहाँले हेर्नुहुन्न। तपाईँ र हामी बाहिरी परिस्थिति हेर्छौँ। जवान भाइ बहिनीहरू, तपाईँहरू कतिजना विवाहको लागि प्रार्थना गर्नुभएको होला, तपाईँहरूलाई पनि एउटा सन्देश छ कि बाहिरी सुन्दरतालाई मात्रै फोकस, हामी इसाई भएको कारणले बाहिर अहिलेको परिस्थितिलाई मात्रै तपाईँ र हामीले फोकस गर्नु हुँदैन। तपाईँ र हामीले आत्मा परमेश्वरको भय डरमा जिउने व्यक्ति हो कि होइन, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति हो कि होइन, त्यो तपाईँ र हामीले हेर्नु पर्दछ, हामी हरेकले हेर्नु पर्दछ। अनि यहाँ दाउदलाई परमेश्वरले के गर्नुभयो, राजाको निम्ति त्यहाँ अभिषेक गर्नको लागि बताउनुहुन्छ। यहाँ भन्नुहुन्छ, मैले त्यसलाई के गरेको छु, इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामी धोका खाने यही नै हो। तपाईँ र हामीले रूप हेर्छौँ, तपाईँ र हामीले परिस्थिति हेर्छौँ, तपाईँ र हामीले अहिले कस्तो छ त्यो अवस्थालाई हेरेर त्यसलाई आशिष मानिठान्छौँ अनि त्यो कुरालाई स्वीकार गरिहाल्छौँ, परमेश्वरलाई धन्यवाद दिइहाल्छौँ, यो त प्रभुबाटकै हो भनिहाल्छौँ, मेरो प्रार्थनाको उत्तर हो भनिहाल्छौँ। तर परमेश्वर त्यसरी परमेश्वरले कहिल्यै पनि हेर्नुहुन्न, न रूप हेर्नुहुन्छ, न अहिलेको अवस्थालाई हेरेर उहाँले सल्लाह दिनुहुन्छ। उहाँले पछिसम्मको कुरालाई हेरेर, मान्छेको हृदय हेरेर के गर्नुहुन्छ, विचार गर्नुहुन्छ। त्यसले गर्दाखेरि आँखाको भ्रम, तपाईँ र हाम्रो हेराइले तपाईँ र हामीलाई, तपाईँ र हाम्रो सोचाइले तपाईँ र हामीलाई कतिचोटि धोका दिइराखेको हुन्छ। हामीलाई राम्रो लागेका कुराहरूले तपाईँ र हामीलाई धोका दिइराखेको हुन्छ। हामीलाई राम्रो लागेको व्यक्तिले, हामीले राम्रो सोचेको व्यक्तिले कतिचोटि धोका दिइराखेको हुन्छ। राम्रा सम्बन्ध भएका व्यक्तिहरूले धोका दिइराखेका हुन्छन्। विचार गर्नुपर्छ, परमेश्वरको इच्छालाई, योजनालाई तपाईँ र हामीले खोज्नुपर्छ। यहाँ यशायाह 5:20 अन्तिममा हामी आएका छौँ। यहाँ यसरी लेखेको छ, धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन् भनेर वचनले भन्दछ। है, खराबलाई असल, परमेश्वरबाटको जे कुरा होइन नि त्यसलाई पनि असल परमेश्वरबाटको हो भनेर बुझिलिने। जे कुरा परमेश्वरबाटको होइन, जे कुराले तपाईँ र हाम्रो भविष्यमा घाटा पुर्याउँदैछ, जुन सम्बन्धले तपाईँ र हामीलाई आशिष ल्याउँदैन, जुन तपाईँ र हामीले गर्ने कामले तपाईँ र हामीलाई आशिषित बनाउँदैन, जुन तपाईँ र हामीले बनाएका योजनाले तपाईँ र हामीलाई आशिषित तुल्याउँदैन, जुन तपाईँ र हामीले लिएको निर्णयले तपाईँ र हामीलाई आशिष तुल्याउँदैन, अनि ती कुराहरूलाई राम्रो ठानेर, परमेश्वरबाटको आशिष भन् ठानेर बुझ्ने व्यक्तिले चाहिँ आशिष पाउँदैन। धिक्कार त्यस्तो व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ, त्यस्तो व्यक्तिलाई धिक्कार भन्नुहुन्छ। खराबलाई जो परमेश्वरबाटको होइन त्यसलाई पनि परमेश्वरबाटको हो भनेर आफूलाई राम्रो लागेको कारणले गर्दाखेरि, आफूलाई मन परेको कारणले गर्दाखेरि, आफूलाई मन परेको कारणले गर्दाखेरि, आफूलाई राम्रो लागेको कारणले गर्दाखेरि अनि परमेश्वरको इच्छा बिना, परमेश्वरको इच्छा नभएको कुरालाई पनि राम्रो देख्ने त्यो अन्धोपनालाई परमेश्वरले के भन्नुहुन्छ? धिक्कार भन्नुहुन्छ। अनि त्यो अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्ने, अनि तितोलाई मिठो र मिठोलाई तितो भनेर यहाँ बताइएको छ। सबैको अर्थ त्यही नै हो। अनि जे परमेश्वरबाटको अनि त्यसलाई परमेश्वरबाटको होइन भनी सम्झने, जे परमेश्वरबाटको होइन त्यसलाई परमेश्वरबाटको हो भनी सम्झने, अनि त्यही अनुसार अगाडि बढ्ने। त्यो गर्दाखेरि तपाईँ र हामीलाई के हुने रहेछ? धोका हुने रहेछ। तपाईँ र हामी आशिषित हुन सक्ने रहन्छौँ। त्यसले गर्दाखेरि तपाईँ र हामीले यो विचार गर्नुपर्छ कि साँच्चीकै हरेक राम्रा कुराहरू, हरेक राम्रा सम्बन्धहरू, हरेक हामीलाई राम्रो लागेका कामहरू, हरेक हाम्रो लागि राम्रो लागेका देशहरू, व्यापारहरू अथवा जवान भाइ बहिनीहरूको लागि राम्रो लागेको भाइहरूको लागि केटी अथवा बहिनीहरूको लागि कुनै केटा राम्रो लागेको परमेश्वरको नजरमा राम्रो छ कि छैन, परमेश्वरको दृष्टिकोणमा राम्रो छ कि छैन, त्यो कुरा तपाईँ र हामीले के गर्नुपर्छ? छुट्याउनुपर्छ। कतिचोटि तपाईँ र हामीलाई गाह्रो लाग्छ, जुन कुरा परमेश्वरबाट होइन त्यो परमेश्वरबाट हो भन्ने कुरा लागिराखेको हुन्छ, जसको कारणले हामी धोकामा पर्छौँ। त्यसले गर्दा हामीलाई परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, परमेश्वरसँग जब हामी घनिष्ठ सम्बन्ध बनाउँछौँ, अनि परमेश्वरले नै तपाईँ र हामीलाई त्यस्तो परिस्थितिमा के गर्नुहुन्छ? जोगाउनुहुन्छ, रोक्नुहुन्छ। तपाईँ र हामीलाई फस्नदेखि रोक्नुहुन्छ। अनि मण्डलीमा जो अगुवा पनि हुनुहुन्छ उहाँसँग पनि तपाईँ र हामीले के गर्न सक्छौँ? सल्लाह लिन सक्छौँ। मेरो यो डिसिजन प्रभुबाट हो कि होइन, मेरो यो छनौट प्रभुबाट हो कि होइन, मैले यो गर्दा राम्रो हुन्छ कि हुँदैन। कतिजनाले सोधिराख्नु भएको छ, जोगिराख्नु भएको छ, आशिषित भइराख्नु भएको छ। कतिजनाहरू साँच्चीकै अरूले भनेको आधारमा यो काम गर्यो भने, यो देशमा गयो भने यस्तो यस्तो छ अरे भनेर अरूले भनेको आधारमा साँच्चीकै राम्रो सोचेर जाँदाखेरि कतिजनाहरू धोका पाएको, फर्किएको पनि त हामीले देखेका छौँ। कामको विषयमा उदाहरण लिनु पर्दाखेरि, विवाहकै विषयमा पनि उदाहरण लिनु पर्दाखेरि, यो त मेरै लागि हो, यो त मेरै लागि बनिएको, यो बिना त हुँदै हुँदैन भनेर कतिचोटि प्रभुबाट नभएको कुरालाई जिद्दी गर्दाखेरि वैवाहिक सम्बन्धहरू बिग्रिएको पनि त देखिएकै छ, वैवाहिक सम्बन्ध राम्रो नभएको पनि त देखिएकै छ। तर प्रभुको इच्छा, प्रभुको योजना, प्रभुले जसलाई राम्रो देख्नु भएको छ भने त त्यो त सधैँभरिको लागि राम्रो भइरहन्छ। अहिलेको लागि राम्रो देखेर हामी कदम चाल्छौँ भने त्यसले साँच्चीकै तपाईँ र हामीलाई एकदमै दुःखमा, समस्यामा पुर्याउने रहेछ। हामीले हेऱ्यौँ, लोतको विषयमा हेऱ्यौँ, उनी पनि कसरी समस्यामा परे, उनी राम्रै सोचेर गएका थिए। अनि हामीले हेऱ्यौँ, त्यहाँ सिमसोनको विषयमा हेऱ्यौँ, हब्बाको विषयमा हेऱ्यौँ, सबैजनाले आफूलाई राम्रो लागेको कुरामा के गरे, अघि बढे। तर परमेश्वरको इच्छालाई, परमेश्वरले त्यो कुरालाई राम्रो मान्नुहुन्छ कि मान्नुहुन्न, त्यो कुरा चाहिँ कसैले पनि ख्याल गरेनन्, जसको कारणले गर्दाखेरि त्यहाँ उनीहरूको जीवनमा के आएको छ, धोका आएको छ। त्यसले गर्दा हाम्रो परमेश्वर के हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर शक्तिशाली र सामर्थी परमेश्वर हुनुहुन्छ, उहाँ विजयी परमेश्वर हुनुहुन्छ। यदि हामी परमेश्वरमा भरोसा गर्छौँ भने, उहाँमा विश्वास गर्छौँ भने, उहाँमा असल र आज्ञाकारी भएर जीवन जिउँछौँ भने परमेश्वरले तपाईँ र हामीलाई जस्तो सुकै ठाउँमा पनि, जस्तो सुकै सानो भन्दा सानो काममा पनि परमेश्वरले के गर्नुहुन्छ, प्रशस्त आशिष दिनुहुन्छ, प्रशस्त आशिष दिनुहुन्छ। त्यहाँ यर्मिया 17 को तपाईँले 7 र 8 मा हेर्नुभयो भने, धन्य हो त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्दछ, त्यो मानिस खोलाको किनारमा रोपेको रुख जस्तै हुँदछ। त्यसले आफ्ना जराहरू के गर्छ, खोलामा पानीमा फैलाउँछ, त्यसले आफ्नो ऋतुमा के गर्छ, फलहरू फलाउँछ। परमेश्वरमा भरोसा राख्ने मानिस, परमेश्वरतर्फ हेर्ने मानिस, परमेश्वरको सुन्दरतालाई हेर्ने मानिस, परमेश्वरको सुन्दर योजनालाई हेर्ने मानिस जहिले पनि के हुन्छ, ऊ आशिषित हुन्छ। भलै केही समयको लागि उसको जीवनमा समस्याहरू, दुःखहरू, अप्ठ्याराहरू, चुनौतीहरू आइपरे तापनि यदि तपाईँ र हामीले परमेश्वरको सुन्दरतालाई हेरेका छौँ, परमेश्वरको विश्वासयोग्यतालाई हेर्दछौँ, परमेश्वरको महानतालाई हेर्दछौँ भने परमेश्वरले जहाँसुकै पनि तपाईँ र हामीलाई के गर्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ। जहाँसुकै पनि परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ, आशिषित तुल्याउनुहुन्छ। इजरायलीहरूको जीवनलाई हामी हेर्छौँ भने उनीहरू जब मिश्र देशबाट निस्केर कनान देशतर्फ आउँदै थिए, 40 वर्षसम्म उनीहरूलाई त्यहाँ कुनै पनि खाने लाउने कुराको अभाव भएन, जबसम्म उनीहरू परमेश्वरमा रहेका थिए। त्यो उजाड स्थानमा पनि उनीहरूलाई कुनै कुराको घटी भएन, कमी भएन। परमेश्वरले चट्टानबाटको पानी निकालेर उनीहरूलाई पिलाउनु भयो, स्वर्गबाटको मन्ना खुवाउनु भयो, बट्टाई चराको मासु परमेश्वरले खुवाउनु भयो। त्यो शक्तिशाली परमेश्वर, त्यो महान परमेश्वर हो। यदि हामी उहाँलाई हेर्छौँ, उहाँको सुन्दरतालाई हेर्छौँ, उहाँका ती महान कामहरूलाई स्मरण गर्दछौँ भने, पछ्याउँछौँ भने साँच्चीकै तपाईँ र हाम्रो जीवनमा अहिले जस्ता सुकै परिस्थितिहरू भए तापनि, उजाड अवस्था आइपरे तापनि, मरुभूमि जस्तो रुखो अवस्था आइपरे तापनि साँच्चीकै हामीले परमेश्वरको सुन्दरतालाई हेरिरहन्छौँ, परमेश्वरको महानतालाई हेरिरहन्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई त्यो परिस्थितिमा फेरि माथि ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि हरेक जे तपाईँ र हाम्रो लागि राम्रा बनेका छन्, राम्रो सोचेका छौँ, आज हामी विचार गरौँ, आज हामी विचार गरौँ, हाम्रा सम्बन्धहरू तपाईँ र हामीलाई यति राम्रो लागिरहेको छ, तर साँच्चीकै परमेश्वरको दृष्टिकोणमा राम्रो छैन भने ती सम्बन्धहरूलाई तोड्नु राम्रो हुँदछ, ती सम्बन्धहरूलाई त्यही नै क्लोज गर्नु राम्रो हुँदछ। तर अहिले राम्रो देखेका सम्बन्धहरूले पछि कालान्तरमा गएर तपाईँ र हामीलाई ठुलो नोक्सानी पुर्याउने हुन सक्दछन्। तर हामीलाई यो कुरा मन पर्दैन। हामीले त अहिलेको कुरा हेरिराखेका हुन्छौँ, अहिलेको सम्बन्ध राम्रो भइरहेको कारणले पछिसम्म यस्तै होला भनिराखेका हुन्छौँ, अथवा कामको विषयमा त्यस्तै होला, हरेक कुराको विषयमा त्यस्तै होला। त्यसले गर्दा हामी विचार गरौँ, हामी सोचौँ, जे कुरा हाम्रो लागि राम्रो लागिराखेको छ तर परमेश्वरको दृष्टिकोणमा राम्रो छैन, फाइदाको छैन, आशिषको छैन, त्यसले तपाईँ र हामीलाई उन्नतिमा लैजाँदैन, प्रगतिमा लैजाँदैन, तपाईँ र हाम्रो नोक्सानी मात्रै गराउँछ, प्रभुबाट टाढा लैजाने काम मात्रै हुँदछ भने ती सम्बन्ध, ती कामहरूलाई यहीँ नै अन्त गरौँ र परमेश्वरको सुन्दरतालाई हेरौँ, परमेश्वरको महानतालाई हेरौँ, प्रभुमा प्रार्थना गरौँ। यदि कति कुराहरू जान्दैनौँ, बुझ्दैनौँ भने आफ्नो अगुवासँग परामर्श लियौँ र हामी सुरक्षित हौँ। अब्राहमलाई आशिष दिनुहुने परमेश्वर, कति धेरै आशिष परमेश्वरले अब्राहमलाई दिनुभयो। त्यो परमेश्वरले तपाईँ र हामीलाई पनि के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। त्यसले गर्दा हाम्रो हेराइको भ्रम, हाम्रो सोचाइको भ्रम अनि जे कुरा हामीलाई एकदमै राम्रो लागेको छ प्रभुबाट नै हो भनेर हामी जिद्दी गरिरहेका छौँ, तर प्रभुको दृष्टिकोणमा प्रभुबाटको होइन भने त्यो कुराहरूलाई छुट्याउने शक्ति परमेश्वरले दिनुभएको होस् र हामी सबैजना के हुन सकौँ, सुरक्षित हुन सकौँ, आशिषित हुन सकौँ र प्रभुमा अगाडि बढ्न सकौँ। आमेन।